रुन्न कहिले पनि। टेबलमा बसेर काम गरिरहेको छ। के हेरेको? के हेरेको? जेदो नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज मेरो केन्जिलाइ 9 महिनाको सुई लगाउन स्वास्थ्य चौकीतर्फ लाँदैछु। अन्तिमसम्म हेरिदिनु होला, कस्तो रियाक्सन दिन्छ मेरो नानीले त्यो पनि हेर्नु होला। त्यसपछि त्यहाँ अरू बच्चाहरू पनि आउँछ, सकभर चाहिँ देखाउने प्रयास गर्नेछु। सबैजनाले हेरिदिनु होला है। गइरहेछौँ हामी चाहिँ। केन्जी चाहिँ भर्खर सुतेर उठेको, अलि अल्छी लाग्छ। आज चाहिँ केन्जीलाई अलिक बिरामी पनि छ, खासै सन्चो छैन। अनि त्यसमाथि पनि आज सुई लाउनु परेको छ। 9 महिनाको सुई लाउने, 9 महिना चाहिँ पुरा भइसकेको छ। अब केन्जी अल्छी लाग्छ केन्जीलाई, होइन अल्छी, होइन केन्जी? हाम्रो घर चाहिँ हामी बसेको घरबाट चाहिँ देखिने भ्यूहरू यस्तो छ। अहिले चाहिँ उज्यालो देखियो। आज मौसम पनि सफा छ, यस्तो देखिरहेछ ओभानमा। यस्तो छ। त्यहाँ पो हो त पुग्ने त, पारी रातो घर देखिया छ अलिअलि, त्यही हो। हामी चाहिँ अब छाता ओढेर गइरहेछौँ। घाम छ, घाम। कहिले पानी परेर हैरान, कहिले घाम लागेर हैरान, गाह्रो छ ज्यान। होइन केन्जी? ए केन्जी, केन्जु। यो गर्मी मौसममा बच्चाहरूलाई जोगाउनै गाह्रो। मेरो नानी चाहिँ खासै बिरामी त भएन अहिलेसम्म, 9 महिना चाहिँ पुरा भइसक्यो। यो खासै ज्वरो आएको थिएन अहिलेसम्म। अहिले चाहिँ हल्का पखाला लागिरहेछ। अनि औषधि खुवाउँदा पनि पुरै बमिट गरेर फाल्छे। अनि औषधि खुवाएको पनि थिएन खासै सानैदेखि। कसैले चाहिँ बच्चा 1 वर्षभित्रमा मस्तै बिरामी हुन्छ भन्छन्। मेरो नानी बिरामी त खासै भएको थिएन, तर अहिले चाहिँ पखाला लागेर अलि अस्तिसम्म चाहिँ डर लागेको थिएन, अहिले चाहिँ अलि डर लाग्न थालेको छ। अलि बढी नै हुन लाहा। अनुहार कस्तो गरेको छ नि केन्जी, होइन केन्जु? हँ? केन्जीको बाउ
गाडी
आज सोध्ने नि। यहाँको बाटो यस्तो छ। यो मलाई गाह्रो छ है केन्जी नि। हामी चाहिँ यसरी गइरहेछौँ। यहाँ त हिजो अस्ति चाहिँ पानी परेर छाता ओढ्नु पर्थ्यो, आज फेरि घाम लागेर छाता ओढ्नु परेको छ। केन्जीलाई ज्वरो ज्वरो आएर हैरान भएको छ, होइन केन्जी? मकैहरू उम्रिसक्यो। यहाँ नहेर्ने गर्छ नि। अब चाहिँ बल्ल यसको निद्रा खुल्न लाग्छ। अगाडिभरि चाहिँ चालै गरेको थिएन। हामी चाहिँ अब आइपुग्न लाग्छौँ। केन्जी चाहिँ हेलेलेले गर्दा चाहिँ के हो भनेर चाहिँ यहाँ एक्साइटेड भएको थियो।
यसरी गइरहेछौँ हामी। अब चाहिँ चाहिँ लाउने केन्जीलाई रमाएको कि यो आज अफिस लैराख भनेर आइपुग्न लाग्यौँ। अब सबैजना लाउँदै हुनुहुन्छ के हो? अब केटीको लानु भन्ने सबैजना आइसक्नु भएको रहेछ। के कसो? नमस्कार सिस्टर। आज केन्जीको बनाइदिने हो के? लगाइसक्नु भयो यहाँहरूले? एकैचोटि लाउने हो? ए जे कार्ड ल्याउनु त बिर्सेको। यहाँ सिस्टरले यस्तो भनिसक्नु भयो नि, निधारमा लेखिदिने रे मेरो। हामी चाहिँ अब खोपको पर्खाइमा छौँ। ए अब 9-10 जनाले लाउने हो रे। 10 जनामा चाहिँ अब कतिजना आयौँ? 1 2 3 4 जना हो, अझै 6 जना आउनु बाँकी छ। हाम्रो साथीहरू सबैजना आइसकेपछि हामी खोप लाउने है। केन्जीको टिका कहाँ गयो? यो चाहिँ स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीको भवन चाहिँ यस्तो छ। यहाँ चाहिँ केन्जीको साथीहरू सबै आइसक्यो। केन्जी पछि केन्जीको अर्को दिन जन्मेको हो त्यो पारीको नानी, त्यसपछि यो तेस्रो आएको। अरे दोस्रो हो नि यो पहिले त्यसपछि हो नि।
त्यो अनि यो एकै दिनकै हुन्छ।
साउनीहरू यहाँ छन्। एउटा यो, त्यसपछि यो, त्यसपछि यो साउनी, ओ साउनी, साउनी, अनि अर्को साउनी हो त्यहाँ। साउनी केन्जीको साथीहरू, हेलो किल्ली छको? ओहो मोबाइल ठुटेको। अनि त्यसपछि अर्को साउनी नि, अर्को साउनी नि, अर्को साउनीले यहाँ चुचु खाइरहन्छ। अर्को सीता चाहिँ त्यहाँ बस्नु भएको छ। हाम्रो अनमोल भाइ चाहिँ यहाँ आउनु भएको छ।
दिदी एकछिनपछि खानादानीमा आउनुहुन्छ।
यो साथीहरू अहिले चाहिँ धेरै आइसक्यो। सानो भाइहरू आछ, केन्जीको सानो भाइ एउटा यो, एउटा यो बहिनी, त्यसपछि भाइ, त्यसपछि अर्को भाइ, खै मोटे डन, मोटे डन।
भाइ
अनि यो चाहिँ उता फर्केछ अर्को भाइ चाहिँ यता यता है बच्चे, ए केन्जीको भाइ।
यता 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 हेरेर यता।
एकजना चाहिँ पारी जानुभएको हो। अब एकजना आउनु बाँकी छ कि के हो नि। हामी चाहिँ तयारी हुँदैछ यता चाहिँ। यो भ्याक्सिन हो, भ्याक्सिन दिएको हो योबाट।
हजुर।
यो चाहिँ यहाँको
हजुर।
एकदमै जेहेन्दार मेहनती भाइ हो स्वास्थ्य चौकीको।
ए अँ हो।
सिस्टरले चाहिँ भ्याक्सिन रेडी बनाइरहनु भएको छ, गराइरहनु भएको छ।
केन्जीले लान्छन् अगाडितिर।
अर्को मेन सिस्टर सीताले कसलाई लगाइदिने हो सुई? गीताको पनि 15 महिना हो, 15 महिना हो तिमीले पनि 15 महिने हो, हो 15 महिने हो।
भर्खर
केन्जीले चाहिँ यहाँ काम गरिरहेछ, टेबलमा बसेर काम गरिरहेछ। अनि केन्जीको दिदी, केन्जीको भाइ यता। अब चाहिँ यहाँ रमाइरह होइन। ओइ हेलो, ओइ हेलो, तँ किन कस्तो भएको त?
काटिदिनु भएको खोप काटिदिनु भयो ल।
टाउको कपाल।
खोपकाट।
ए अँ दिए दिएन तिमीले देऊ के खोज झर्ला नि त्यहाँ।
कपडाको टोपी फेरि पनि यस्तो गराइदिनु झोला।
टोपी त। Sorry sorry. आया आया हुन्छ अब आया आया आया। आचा आचा म्याउ म्याउ बिरालो कहाँ छ? केन्जीको म्याउ म्याउ बिरालो खै?
यस्तो गर्नु है।
म्याउ म्याउ बिरालो कतातिर छ? मेरो नाना कति दिने दे.
तेर्सो बनाउने क्या, तेर्सो।
अरू होला।
तेर्सो बनाएर राख्नु है।
वा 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 अब हुन्छ एकैछिन।
समात्नु है, अलिक बलियो गरेर फेरि यो छालामा लाउने हो।
ना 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 ए यता के केन्जी यता हेर त छोरु, यता हेर त।
चप्पै समातिदिनु होला है। ल चप्पै पार्नु त हात पनि अनि शरीरको टाउको
हात हात। ल।
चप्पै समातिदिनु है। अरू चले पनि हात चाहिँ नचलोस् है।
भयो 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 भयो। ओहो।
भयो है, होइन नलाइदिनु है।
दुख्यो?
भयो नि ल डाब्यो।
दुखाइदिनु हो सिस्टरले कि दुखेन? छु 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 ऊ त्यहाँ हेर क्यामेरामा हेर।
पुरा नगराउनु, पुरा
सक्यो अब सक्यो, थोरै छ।
सक्यो सक्यो सक्यो।
सक्यो सक्यो सक्यो, थोरै छ।
पुरा नगराएको त्यसलाई।
मेरो बर्थडेको भी सक्यो हो।
नमस्कार गर। हाई, म सुई लाउँदैछु भन। हाई, म 9 महिनाको सुई लाउँदैछु।
बाहिर
एकदम जोडले समात्नु, यो यता लाउनु, यो चाहिँ दुख्छ है। यहाँ अलिक यता समातिदिनु है।
कपास हेर न मेरो हातमा खसिसक्यो।
मम्मी यो दिनु न।
समातिदिनु है, समात्नु।
मम्मी।
छ्याम के लाग्यो अहिले। दुख्यो?
भयो भयो भयो।
दुखाइदिनु भयो, दुखाइदिनु भयो।
ल भयो भयो, छोड्नु त। चुप। दाहिने खुट्टा सिस्टर, दाहिने खुट्टा।
दुख्यो? भयो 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 भयो, अब सक्यो सक्यो, अब थोरै छ। सितले हो हाममा गरौँला है। सक्यो अब सक्यो, टुप्पी फाल्ने होइन नि, झन् आयो हुन्छ, टुप्पी फाल्ने होइन है।
ल यस्तो खुट्टा यस्तो समातिदिनु है। हात नि समातिदिनु, हजुरले हात समातिदिनुहोस् है। अप्ठ्यारो भएर उचाल्नु भयो।
मेरो बच्चा
सक्यो सक्यो। ओहो ओहो,
ल त रगत आएपछि मात्र राखिदिनु होला है।
सक्यो सक्यो सक्यो
ल सकियो, केन्जी भयो।
सक्यो सक्यो। केन्जीको छ, केन्जी चाहिँ एकछिन पावर पऱ्यो नि। केन्जी के अब दुख्दैन, अब लाउने होइन अब।
आइज जाऊँ, पानी खानु जाऊँ।
यसलाई चाहिँ यो नानुलाई चाहिँ 2 महिनाको।
खाली
झर्क्यो अनि टाउको उठाउँछ।
यो अनि एउटा नानी पाउने बित्तिकै ठोटे भइगएछ।
यिनको छोरी रुन्ने त्यही छ क्या अनि ज्ञान त।
रुन्न कहिले पनि
अह हेर्नु, अह
लाएको के नलाएको के थाहै छैन।
खतरा रहेछ।
ऊ एकचोटि चाहिँ होइन कि गर्ने ऊ।
हजुर,
चौरा
खान्छ त कहिले कहिले त अलिअलि।
बिक्री होइन नि बच्चालाई त।
हत्तरे।
हरि हाल्नु पर्छ।
होइन, हाँस्दा समातिने।
पूर्ण खोप काट भएन नि गर्ने यो लगाउनेलाई त रुने
यो
पूर्ण हुनु पर्यो र खोपलाई।
खुट्टा। ओ।
अलि थाहा पाउने रहेछ।
ल ल ल ल, भयो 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 भयो, ल ल ल ल ल ल ल ल ल है, अँ अँ, ल राख राख,
अघि रुन सुनेर ए।
आयो।
यसरी समात है, समात। हुन्छ, म दिन्छु कि तिमीलाई।
यसले लायो।
यहाँ त दुखो छ नि त, यहाँ त
लगाउने पुग्यो भयो।
त्यो डरले भयो, रोएर होइन ऊ।
दुखो।
दुईटा मात्रै हो।
हजुर, दुईटा जाउ जाउ बाहिर दिउ नानी मेरो भन्नु।
चाहिँ निवर्तमान उपाध्यक्षको छोरालाई 9 महिनाको सुई लगाइदिँदै हुनुहुन्छ।
दाहिने हात है पहिला, त्यो सर्ट खोलिदिनु न, सर्ट खोलिदिनु, सर्ट खोलिदिनु।
हेर है छोरोको पावर कति छ, रुन्छ कि रुन्न, गीताको त रोएन।
सर्ट खोलिदिनु।
हजुर, सर्ट खोलिदिनु।
मेरो त पावर लो छ कि मेरो छोराको।
कहाँ लो होला नि, छैन नि, ड्राइभरको त कहाँ लो हुन्छ रुन्न नि।
हजुर, यति टाढा कसरी हो बोकेर लग्ने?
हिँडेर जाने र,
हिँडेर जाने त होला भनेछु।
हिँडेर त त्यो थाङ्ना ठुङ्ने कसरी बोक्ने हो?
मन्त्री बाजेलाई बोकिदिनु पठाउने भनेछु कि
ए आउनु त्यसो भए त हुन्छ। ऊ भाइलाई भिडियो बनाइदिउँ के,
बाबालाई दिनुहोस् कि।
मान्दैन के, खै सुई लगाइदिएको त्यही भएर मानिरहेको छैन कि। ऊ बाबा जा बाबा
हात दाहिने हात, दाहिने हात, दाहिने दाहिने खुट्टा है।
अब कति दुख्छ त, कसरी लग्ने म आज मेरो छोरा।
फुच्च आ फुच्च
हेरेछ।
हेरेर च्याइ होला अब चाहिँ यसले नि सुनिमा अलिअलि
रुइन रे रुइन।
होइन, नलगाइदिनु, केही आएन,
हेरिरहेको।
ए
केही आयो भने मात्रै लगाइदिनु भयो।
यो त चाहिँ चाहिँ गरेन, कति रुन्छ होला भन्नुहुन्थ्यो म्याडमले।
खुट्टामा नि हजुर, खुट्टा छ, हातमा
अर्को हातमा अलिअलि च्याइ च्याइ गर्छ होला।
हो, अलि दुख्छ यो।
मेरो त एकछिन ए गऱ्यो त्यसपछि त होइन
के हेरेको, के हेरेको?
झालै गऱ्यो।
सरी छोरा, सरी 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 छोरा, सरी।
अब धेरै छैन, सक्यो अब सक्यो है।
दाहिने कि देब्रे अब?
चप्पै यस्तो घुँडामा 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 समातिदिनु भने उठाउन सक्दैन।
हो करायो, यो करायो भने बल्ल यिनीहरूको ध्यान उता जान्छ कि। भयो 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 भयो, सक्यो अब, सक्यो अब 12 महिनामा। क क क क क क क।
सरी छोरा, Sorry sorry.
हामी चाहिँ योभन्दा
नरुनुहोस् के
2 वर्ष अगाडि पनि सँगै थियौँ, अहिले पनि 2 वर्षपछि फेरि सँगै भएको छौँ। 2 वर्षपछि हाम्रो बोनससहित
डबल भएर
डबल भयो, 4जना भएको छौँ अहिले चाहिँ।
चारजना भएको छौँ आज चाहिँ।
यो चाहिँ एकदम रोइरहेको छ। आज 9 महिनाको सुई लगाए यिनीहरूले। 9 महिनाको सुई लाउने बेलामा हाम्रो पनि भेट भयो।
यो क्या हो कि हिजो त्यो नरम अघि न त्यो सामान निकालेर फाल्दै थियो माथि।
कपडा बाक्लो लगाइदिनु भएको क्या? त्यही तल पातलो गराइदिनुहोस् कि बच्चाहरूलाई। गर्मी छ, हामीलाई त
पातलो त अदाइदिनु त भाइ, भाइ अदाइदिनु त म त जान्छु।
हाफ कपडा छ भने हाफ त्यो अझ कटनको कपडा।
हजुर, के तल कोठामा छ र हौ, कहाँ झर्नु
यस्तो गर्मीमा पनि तपाईँले त बाक्लै भयो। हामी चाहिँ अब सुई लाएर गइरहेछौँ, सबैको भइसक्यो।
सिस्टर, के अरे, तौलिनु भयो बच्चालाई?
यहाँ चाहिँ हजुर हजुर 10 केजी रहेछ।
कति किलो? 10 केजी नि?
हजुर हजुर।
9 महिना पुरा नि? ल।
अब चाहिँ हामी माथि गइरहेछौँ, मेरो कार्यक्षेत्रतिर जानु पर्यो। रिसाइरहेको छु। बाई बाई भन्ने बाबालाई। आरो चाहिँ गर्छु सुक्रो किन्छु किन्नु। बाई बाई भन्नु,
गर्ने बाबा न
बाई बाई भन्नु बाबालाई।
म त रोए पनि त फेरि पनि जम्मै बाबा यो अलि बाबा हुने भए त मलाई छोडेर
हामी यहाँ निवर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ। आज चाहिँ हामी विशेष कामले संयोग बस हाम्रो भेट भयो।
विशेष काम भन्दा पनि पब्ने भन्नु न।
अनि हेल्थ पोस्टमा चाहिँ ठ्याक्कै बच्चाहरूले चाहिँ हाम्रो भेट हुने वातावरण जुराइदियो।
हेल्पपोस्टमा भेट भएको हाम्रो बच्चाहरूले
हाम्रो बच्चाहरू खतरा छन्, सुई लाएर पनि चिया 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 गर्दैन यो बाबु। मेरो नानी चाहिँ अलिअलि चिया चिया गर्यो अनि पखाला पनि लागिरहेको थियो, त्यही भएर।
गीत गाएर छु।
उसको बाबाले अहिले रोइरहेछ भन्थ्यो कि। ए सरी सरी सरी, लगाएको दुख्यो।
अलि अगाडि जान्छु म, अनि यसरी जान्छु,
ओहो,
यसरी जाने। Okay, thank you so much अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा।
लाइभ गर।
होइन, सबैजनालाई धन्यवाद लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा।
ए
अनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला मेरो भिडियोको लागि।
सुनिल ब्लग के बन्नु होला है झेलबाङको।
धन्यवाद। यस्तै हो।